रुको जरा, सबर करो।
आज चाहिँ मैले फेरि भ्लग बनाएको छु दाइलाई देखाउनुको लागि।
अब उसले ब्लग हो कि इट्टा बनाउने थाहा छैन।
अरे कहना क्या चाहते हो?
ब्लग होइन होला, जस ब्लग होला।
भ्लग हो। ओके, अब हामी चाहिँ फटाफट हिँड्छौँ। जस आज
अहिले हामी के के किन्नेछौँ देखाउनेछौँ, त्यो पनि
देखाउनेछौँ। हामी बस्ने एरियामा चाहिँ के भन्छ अरे, यहाँ गाई पालन पनि छ।
गाई फार्म पनि छ होइन। यहाँ पनि गाई होला लगभग 70-80 वटा गाई त होला है।
गाई फार्म छ, त्यो सायद मेबी हुनसक्छ।
त्यो जमानादेखिको गाई पालन नै अहिलेसम्म छ यार, जस राम्रो हो।
यस, गाई पालन हो।
जस
यहाँ सानो सानो गाईहरू छ, तर यो सायद दुधको लागि होइन, मासुको लागि हो यो गाई चाहिँ।
यो दुधको लागि त होइन होला यो, कि मासुको लागि हो? मासुको लागि हो।
मेबी विदेशी नै होला सायद यहाँका पनि, तर देखिन्न। हामी पनि इपिएसबाटै आएको हो। लगभग म चाहिँ आएको कति भयो भने 7 इयर्स, 7 वर्ष जति भयो।
मेरो त
दाई आउनुभएको चाहिँ भर्खर 3 महिना, तर दाई हामी आउने बित्तिकै नेपाल जानुभएको। आज कति लगभग 6 वर्ष अगाडि चाहिँ दाई हामीलाई बोलाएर दाई चाहिँ नेपाल जानुभएको। अनि फेरि दाई 6 वर्षपछि कोरिया आउनुभएको छ।
फेरि आउनु।
मेहनत गरियो भने चाहिँ सबै कुरा हुन्छ है भन्ने कुरा चाहिँ दाईलाई हेरेर बुझ्दा नि हुन्छ। अनि प्लस दाईको मेहनतले गर्दाखेरि साउले फेरि दाईलाई बोलाएको छ।
हामी गोर्खे नेपाली भएर फेरि बोलायो साउले होइन। 6 वर्षपछि पनि होइन माया नमरेको रहेछ, जस मलाई साउले सम्झेको रहेछ, बोलायो, त्यसैमा खुसी छु होइन।
यस, 6 वर्ष बोलायो। घाम चाहिँ एकदमै पारिलो लागेको छ। अन्त दिउँसो निक्लिनु अब गाह्रो नै हुन्छ, किनभने गर्मी सुरु हुँदैछ। प्लस अब चाहिँ यहाँनिर धान सान रोपिन्छ, किनभने आजभन्दा कति 2 वर्ष अगाडि होला सायद मैले यसरी नै भ्लग बनाएको थिएँ। त्यता त्यो बेलामा पनि अब यस्तै हो, यस्तै म बस्ने एरिया चाहिँ यस्तो सहर चाहिँ होइन, जस गाउँ एरिया हो। सहर जानलाई अन्त अगाडिको भ्लगमा पनि भनिसकेँ, सौल जानलाई मलाई लगभग 1 घन्टा, 1 घन्टा जति लाग्छ, खासै टाढा छैन। अनि हाम्रो दाइले केही भन्नुहुन्छ कि केही भनिदिनु, मनको कुरा खोलिदिनु आज मेरो भ्लगबाट।
के भनिदिनु, यहाँ गर्मी भएर टन्टला पुरो घाम भएर गर्मी भएर यहाँ चक्कर लाग्ला जस्तो भइसक्यो यहाँ। अब के भन्नु, अब टक्क गइन्छ मार्टमा गइन्छ, अब टक्क आइसक्रिम खाइन्छ होइन। पहिले सुरु चाहिँ आइसक्रिम खाइन्छ अनि बल्ल किनमेल गरेर घरतिर आउने हो।
पहिला सुरु चाहिँ आइसक्रिम खाने हो। ओके, त्यसो भए आज फर्स्टमा चाहिँ आइसक्रिम खाइन्छ। हाम्रो मेन रोड चाहिँ उताबाट छ, त्यो मेन रोडबाट चाहिँ अहिले बस गइरह होला सायद। बस गएको जस्तो लागेको थियो। त्यहाँबाट चाहिँ बस कुद्छ। अनि यो चाहिँ हाम्रो यो छेउको खोलाको बाटो भएर चाहिँ हामी हिँड्ने बाटो चाहिँ प्रायः हामी खोलाको बाटो हिँड्छौँ। यहाँ चाहिँ अलिकति हराभरा छ, अनि यताउति खेतहरू छ, बारीहरू छ।
घरिघरि चिसो चिसो हावा पनि लाग्छ,
अरू अरू
मौसमको दृष्टिकोणले शीतलो पनि छ यहाँ होइन। जस छारी छारीमा हिँड्न पाइन्छ नि त यता हिँड्यो भने।
हो नि। जस अब कोरिया अब सबै ठाउँ चाहिँ डेभलप छ भन्ने चाहिँ हुँदैन होइन, कतिपय ठाउँहरूमा चाहिँ बिस्तारै डेभलप हुँदैछ। तर त्यस्तो नेपाल चाहिँ मिस अलिअलि हुन्छ, त्यस्तो फुल्ली मिस चाहिँ हुँदैन। अब खानेकुराहरू सबै पाइहाल्छ नेपाली
नेपाली चाहिँ जस खानेकुराको र आमाबाहरूको आफ्नो परिवारको उसले चाहिँ अलिकति मिस हुने हो होइन, नत्र भने चाहिँ अब
परिवारले गर्दा चाहिँ मिस हुन्छ, तर टेक्नोलोजीले गर्दाखेरि चाहिँ यतै अब फोनमा कुरा भइहाल्छ, तर फिजिकल्ली मात्र नहुने हो। अब भर्चुअली चाहिँ जस्ट टेक्नोलोजी गर्दाखेरि चाहिँ भर्चुअली चाहिँ सबै कुरा हुन्छ।
जस सुरुमा आउने मान्छेलाई चाहिँ 3-4 महिना यहाँ कटाउनु चाहिँ गाह्रै हुन्छ जस, किन भन्दाखेरि यहाँको कामको हिसाबले अलिक गाह्रो पनि हुन्छ कि काम होइन। मान्छे अब केही काम नगरिकन आएको हुन्छ नेपालबाट होइन। अब यहाँ त फेरि अब काम गर्नु पऱ्यो, त्यही अनुसार अब 8 घन्टा त जसरी पनि दिनु पऱ्यो कि, 8 घन्टा जसरी पनि दिनु पऱ्यो, 8 घन्टा दिनु पऱ्यो।
एकदम
अब यहाँ भनेअनुसारको काम गर्नु पऱ्यो, तिनीहरूको तरिकाले काम गर्नु पऱ्यो, तिनीहरूको संस्कृति बुझ्नु पऱ्यो। सुरु सुरुमा गाली खानु नर्मलै हो, पछि पछि चाहिँ बरु होइन बानी पर्छ।
बानी पर्छ।
सुरुमा चाहिँ अलि
त्यही त हाम्रो दाइले भनेको कुराहरू चाहिँ सबैजनाले यसो याद गरिदिनु होला नयाँ आउनेहरूले चाहिँ होइन। तर मेन भनेको म चाहिँ के भन्छु भने चाहिँ होइन, नयाँ आउनेहरूलाई चाहिँ भाषा चाहिँ एकदम इम्पोर्टेन्ट छ कि। अन्त पास गर्नु ठुलो कुरा हो, पास त्यत्तिकै भाषा नजानिकन त पास गर्दैन कसैले नि। तर भाषा पास गऱ्यो भन्दैमा चाहिँ फेरि भाषा चाहिँ फेरि बिर्सिन सक्छ,
उहाँ हामीले पढे जस्तोको भाषा हुँदैन, उहाँ हामीले सबै एकदम हाई लेभलको पढिएको हुन्छ उहाँको जस्तो।
हुँदैन।
अब उहाँको र यहाँको ठ्याक्कै ट्युनिङ पनि मिल्दैन, उहाँ सरहरूले सिकाए जस्तो होइन, यहाँ पुरै भिन्न हुन्छ। त्यसले पनि केही काम त गर्छ, गर्दैन भन्दिनँ म होइन। तर जस यहाँ आएपछि नि अब 2-4 महिना चाहिँ त्यहाँको भाषा अब बल्ल बुझिन्छ कि, त्यहाँ
त्यही त सकभर चाहिँ सबैजनाले भाषालाई चाहिँ प्रायोरिटीमा राख्नु होला। काम त अभियसली गर्नु परिहाल्छ कोरियामा होइन, अब काम गर्छु भनेर आएको हुन्छ।
काम अनुसारको दाम हो होइन। अब काम गरे दाम पाइन्छ, अब नत्र भने त्यही हो हामी होइन, जिरो।
जिरो।
तर अब कोरियामा चाहिँ कामलाई नै प्रायोरिटीमा राख्नुपर्छ। जस्तै एटलिस्ट तपाईँले भाषा बोल्न नजाने पनि भाषा चाहिँ बुझ्न सक्नुभयो भने चाहिँ एकदमै फाइदा हुन्छ। देश विकास हुनुको लागि चाहिँ पहिला सुरु सानो लेभलदेखि नै विकास हुनुपर्छ। जस्तै कि अब हाम्रो देशमा चाहिँ बाटोघाटोको विकास चाहिँ भएको छैन। जस्ट बाटो पुगेको छ तर राम्रो खालको बाटो चाहिँ पुगेको छैन। तर कोरियामा चाहिँ होइन सबैभन्दा मेन इम्पोर्टेन्ट मैले देखेअनुसार चाहिँ विकास कसरी भएको भने चाहिँ बाटोले गर्दाखेरि नै देश विकास भएको जस्तो लाग्छ।
कच्ची बाटो सबै होइन।
किनभने अहिले हामी हिँडिरहेको बाटो पनि पुरै पिच छ कि,
यहाँको चाहिँ बाटोको विकास चाहिँ अब पहिलो उसमा भनौँ न,
प्रायोरिटीमा पर्छ।
बाटोको विकास चाहिँ भएको छ। जुन कुनामा पनि पुग्न चाहिँ सकिन्छ, सजिलै पुग्न सकिन्छ होइन, समय लाग्दैन जहाँ पुग्न नि होइन।
सजिलैसँग पुग्न सकिन्छ। जस देश विकास हुनको देश अब हुन त अब विदेशमा बसेर यस्तो कुरा गर्नु त मिल्दैन होइन, तर देश विकास हुनु छ भने चाहिँ पहिला सुरु यातायात भनौँ न, बाटोको सुविधा चाहिँ राम्रो हुनुपर्छ। बाटो राम्रो भयो भने देश अटोमेटिकली,
यो चाहिँ हाम्रो केपी बाले पनि बुझ्न जरुरी छ कि होइन।
केही बाले होइन सबैजनाले बुझ्नु जरुरी छ। देश विकास हुनु छ भने चाहिँ पहिला सुरु बाटो चाहिँ विकास हुनुपर्छ। बाटो राम्रो भयो भने देश बिस्तारै विकास हुँदै जान्छ क्या।
केपी बाले पानी जहाज ल्याउने कहिले होइन, केपी बाले पानी जहाज ल्याए त गजबै हुन्थ्यो।
जुन देशमा पानी जहाजको आवश्यक छैन त्यही देशमा पानी जहाज चाहिन्छ।
What a joke
What a joke. अर्को ब्याट्री चाहिँ अलिकति कम भएको छ, त्यही भएर चाहिँ मैले मोबाइलबाट भ्लग गरिरहेको छु अहिले चाहिँ होइन। अनि हामी चाहिँ अब पुग्नु पुग्नु लाग्यो। अनि हाम्रो छेउमा चाहिँ यहाँनिर फुटबल ग्राउन्ड छ, प्लस यहाँनिर चाहिँ जस्ट गेम खेल्नलाई चाहिँ बनाइदिएको छ गभर्मेन्टले। अनि आजभन्दा पहिला चाहिँ थिएन है दाइ।
थिएन, यस म हुने बेलामा चाहिँ थिएन। यो चाहिँ अरू नयाँ बनेको रहेछ यो होइन, भगन्सोहरू अनि तर सिउहरू तिनवटा कुरा चाहिँ यहाँ नयाँ कुरा थपेको रहेछ। अरू त अब मैले त्यति
त्यही त, जस्ट डेभलप चाहिँ छिटो छिटो नै गर्छ क्या। जस्ट यहाँको गभर्मेन्ट चाहिँ मलाई एकदम राम्रो लाग्छ, किनभने अब जे कुरा
यहाँको बजेट चाहिँ नेपालको चाहिँ बजेट चाहिँ छुट्याउनुपर्छ। यहाँको बजेट चाहिँ कतिखेर त्यहाँ बिग्रेर त्यहाँ खर्च गरौँ न भनेर पहिले बजेट रेडी हुन्छ कि यहाँको चाहिँ, त्यही कुरा फरक हुन्छ जस्तो लाग्यो मलाई यहाँ चाहिँ।
रेडी हुन्छ क्या। त्यही त, त्यही भएर चाहिँ जस देश विकास हुनलाई चाहिँ राम्रो मान्छे पनि चाहिन्छ। अब let's see, अब नेपाल पनि बिस्तारै होला नि, हुन त।
अब यहाँ हाइवेमा एउटा खाल्टो भयो भने त्यसलाई आज अहिले देखिन्छ भने एकछिनपछि 5-10 मिनटपछि देख्दै देखिन्न त्यो परिवर्तन त्यो हुन्छ।
त्यही त, परिवर्तन चाहिँ त्यसै हुन्छ क्या, क्विक रेस्पोन्स भनौँ न होइन, छिटो छिटो चाहिँ गर्नुपर्छ क्या।
अब
जे कुरा पनि क्विक रेस्पोन्स गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
जस जापान यस्तो छिमेकी भए पनि जापान जस्तो खतरा चाहिँ छैन यहाँ। भूकम्प आउने अनि यताउति आउने, सुरक्षाको दृष्टिकोणले जापानभन्दा यो सुरक्षित छ है ठाउँ चाहिँ, किनभने भूकम्पहरू त्यो ऊहरू होइन, त्यो प्राकृतिक ऊहरू चाहिँ यहाँ त्यति हुन्न क्या,
विपत्ति भनौँ न, प्राकृतिक विपत्ति चाहिँ त्यति धेरै हुन्न, प्रकोपहरू।
प्राकृतिक प्रकोपहरू होइन त्यस्तो हुँदैन।
अब चाहिँ भन्ने बिस्तारै कन्फिडेन्स बढ्दैछ मलाई भ्लगिङ गर्नलाई होइन। अन्त अलिकति पब्लिक प्लेस छैन, यो चाहिँ अलिकति गाउँ एरिया भएर चाहिँ खासै मान्छेहरू हिँड्न, त्यही भएर चाहिँ बोल्नलाई खासै लाज लाग्दैन।
अब त पब्लिक प्लेस भए पनि अब बालै फरेर झ्यामझुम बोल्नु बालै परेको जस्तो होइन।
झ्यामझुम बोलिदिउँला, केही फरक पर्दैन। जस अब बोल्ने कुराहरू त खासै त्यस्तो धेरै हुन्न होइन, भए पनि जस अब धेरै नै भयो।
जस अब हामी चाहिँ कन्टेन्टहरू चाहिँ ल्याउने कोसिस गर्छौँ, अब देखाउने कोसिस गर्छौँ होइन, केही नयाँ कुरा होइन।
अब मेन कन्टेन्ट भनेको जस अब बोलिन्छ होइन, अब देखाउने ठाउँ छ भने देखाइन्छ, कतै कतै घुम्नु गएको छ भने त्यसलाई पनि देखाइन्छ। अब पहिला मैले चाहिँ सुरुमा चाहिँ खासमा फिल्म मेकिङ भनेर सुरु गरेको थिएँ युट्युब चाहिँ होइन, भन्नाले अब नर्मल्ली अब जे होस् अब बिस्तारै अपडेट हुँदैछु, भ्लगहरूबाट नै गर्नु पऱ्यो।
अब चाहिँ पहिला चाहिँ पर्सनल ब्लगतिर जाऊँ, अनि पर्सनल ब्लगबाट अलिकति कमेन्ट्सहरू र अलिकति ऊ राम्रो हुँदै गयो भने चाहिँ त्यसपछि चाहिँ अरू केही कुरा थपौँ न होइन।
एकदम एकदम दाइले भनेको कुरा सही हो। त्यही भएर चाहिँ अब चाहिँ बिस्तारै अपडेट गर्दै जान्छौँ सबै कुराहरूमा। जति स्किल छ त्यसलाई चाहिँ अझै माथि माथि लान्छौँ हामी चाहिँ होइन। ओके, अब हामी आइपुग्नु लाग्यो हाम्रो ठाउँ। दाइलाई कहाँ आएको जस्तो फिल भयो अरे?
मलाई चाहिँ यहाँ पुरा स्याङ्जा आए जस्तो भयो बल्ल, स्याङ्जा बजार आए जस्तो भयो, भर्खरै स्याङ्जा गाउँतिर र ठ्याक्क बजारतिर झरे जस्तो भयो अहिले बल्ल।
त्यही त है,
अलिकति बजारको फिलिङ आयो भने स्मेलहरू बजारहरू त्यस्तै फिलिङ आयो होइन।
नेचुरल फिलिङ छ है त्यही। हुन त अब एकदम भिडभाड ठाउँ पनि छ है कोरियामा, एकदम मान्छेको भिड हुने ठाउँ पनि छ। तर हामी चाहिँ अलिकति भित्र भएको भएर चाहिँ जस रमाइलो छ है यो एरिया। पहिलाको हाम्रो चाहिँ यहाँनिर थियो मार्ट। अन्त यो मार्टको बारेमा मैले पहिला पनि भिडियो बनाएको थिएँ, आजभन्दा 3 वर्ष अगाडि सायद होला, 3 वर्ष अगाडि भिडियो बनाएको थिएँ। यहाँनिर मार्ट थियो, तर अहिले चाहिँ नयाँ बिल्डिङ बनाएको छ। नयाँ बिल्डिङ चाहिँ यहाँनिर छ।
यस्तो भयो
यो चाहिँ नोङ्गप मार्ट हो। के भन्छ नोङ्गपलाई कृषि मार्ट, हानारो मार्ट। त्यही त, सानो प्याज पनि कति महँगो भएछ।
के होइन हालौँ
त्यही त, के हाल्नु केही हुँदैन, राम्रो हाल्नु न। हुन्छ, कुखुराकै खाऊँ। होइन त्यो त तपाईँ र म डिभाइड हो नि त है।
केही नि हुन्न,
प्याज र हो त लाने दाइ।
राम्रो यस्तो
पाहुना मासु अलिक राम्रो भएको हेर्नुपर्छ।
ल हेर हेर हो त्यो 1 केजी रहेछ कि
1 केजीको हुन्छ।
के छ नि
त्यो त मिठो हुँदैन नि दाइ।
पुरै पुरै फलमा हुन्छ।
ल यो हुन्छ,
के छ त? दुईवटा लैजाउँ, दुईवटा लैजाउँ।
हुन्छ तपाईँको इच्छा।
एक गति छुट्टी छैन। कोठामा राख्ने के हुन्छ गर्ने?
केही
लानु पर्दैन। मैले लाने कुन हो यो यो लान्छ।
यो म्याउन चाहिँ हो ताङ्नु हुन्छ दाइ।
तिमी के लान्छौ?
म त पपकर्न लाने, म चाहिँ चिया लभर भएर चाहिँ दुध लिएर जानुपर्छ, एउटा दुध पनि लानुपर्छ। दुध सो भ्यू सानो खालको लाने हो। This is so view. हामीले चाहिँ सामानहरू सबै किनिसक्यौँ आजको लागि चाहिँ खानेकुराहरू लगभग लगभग सबै। तर घाम धेरै चर्क्या भएर चाहिँ आँखामा पऱ्यो। अब चाहिँ सिधै अब रुम जान्छौँ अनि रुम गएर आजको लागि चाहिँ भ्लग चाहिँ यहीँसम्म गर्छु म। तर होइन, पहिला रुम पुग्छु अनि रुम पुगेर चाहिँ भ्लग एन्डिङ गर्छु है त। अब देखाउने कुरा त केही छैन, आज नराम्रो चाहिँ भयो, जस रमाइलो भयो कि आजको दिन चाहिँ जस गइयो।
रमाइलो भयो। अब घर गएर एक एक टुस्सा टुस्सा लाग्छ, अझै रमाइलो हुन्छ।
दाइले रमाइलो गर्नुहुन्छ म थाहा।
मैले एक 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 टुस्सा लाउँछु अनि मलाई रमाइलो भइहाल्छ।
त्यसपछि त अनि आजको दिन सकिहाल्छ। अनि भोलि लास्ट छुट्टी, अनि बिदाको दिनमा चाहिँ जस रेस्ट गरेर नै बित्छ, कहिलेकाहीँ चाहिँ बाहिर घुमिन्छ,
आजको दिन चाहिँ रातभरि बस्ने केही हुन्छ, भोलि सुत्न पाइन्छ।
अनि कहिलेकाहीँ चाहिँ घुम्न गइन्छ। त्यही गर्नु पर्ला। अब एकचोटि रुममै जाउँ है त। आउँदै थियौँ, साहुले फोन गरेर एउटा सामान बना भने अब चाहिँ सामान बनाउनु पर्ने भयो। के गर्नु, कहिलेकाहीँ चाहिँ यस्तै घाटा नि लाग्छ, फाइदा नि हुन्छ, घाटा नि लाग्छ। तर अब आधी घन्टा एक घन्टा जति चाहिँ ओटी गरिन्छ, त्यस्तै हो साथीभाइ।
त्यो सानो सानो मैले त।
यो चाहिँ हामीले बनाएको सामान आज दाइ र म मिलेर जस हाम्रो आज आधी घन्टा एक घन्टै भनौँ न, एक घन्टै खाइयो लगभग लगभग यस्तो यस्तो खालको टाइपको बन्छ। तर यसरी चाहिँ भिडियो बनाउनु चाहिँ हुँदैन, किनभने अर्काको प्राइभेसी हुन्छ होइन, यो कम्पनीहरूको आफ्नो, त्यही भएर चाहिँ भिडियो बनाउनु हुँदैन। त्यही पनि जस आज चाहिँ मैले यसो बनाइदिएको, अरू अरू टाइपको पनि बन्छ हाम्रोमा दराजहरू। यो चाहिँ दामी खालको भनौँ न, हेर्दाखेरि लुक्समा चाहिँ दामी हुन्छ। This is our work. यो चाहिँ हाम्रो काम। लु, काम सक्यो। अब हामी चाहिँ रुम जान्छौँ अनि आजको लागि भ्लग चाहिँ यति नै गर्नुपर्छ। रुम आइपुगेँ म, रुम चाहिँ आइपुग्यो अनि अघि काम गरियो। साहुले फोन गरेको थियो, साहुले फोन गरेर काम गरेँ। जस्ट रुम आइपुगिसकेँ अनि आजको दिन चाहिँ मेरो लगभग लगभग सके जस्तै हो। अब रात पर्न लागिसक्यो, 6:30 भइसक्यो। अब आजलाई चाहिँ यति नै गर्नु पर्ला। यति भन्दै होइन, see you next video. Thank you so much लास्टसम्म हेरिदिनु भएकोमा। नयाँ हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गर्नु होला, सक्नुहुन्छ भने सेयर गर्नु होला। यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। See you next video. Bye bye.